म यहाँ अहिले यो कुवेतकै ड्रेस लाएर बसेको छु। मैले एक रुपियाँ पैसा छैन लुगा किनेर लाउनलाई,
तपाईँलाई चाहिँ नि कसैको साथ सपोर्टै छैन अहिले।
छैन कसैको साथ सपोर्ट छैन। मैले किनभने जब उहाँ लगाएको त्यो लुगाहरू लाउँदा टी सर्ट त्यो ल्याएको छु लाउँदा पनि मलाई के भन्छ मान्छेहरूले, विदेशमा बसेर आएर यस्तो फेसन गर्यो भन्छ। मेरो पैसा छैन त किन्न, मैले कस्तो फेसन गराउँदा ल भन्नु त, मसित जस्तो छ त्यस्तै लाएर हिँड्ने हो नि। मैले तपाईँहरूलाई पो गुहारेको थिएँ, मैले न्याय पाएन। मैले वाडामा जाँदा पनि मिलेर बस्नु भन्छ, म कसरी मिलेर बस्नु, मेरो पैसा छैन, घरमा यस्तो छ।
नरौँ नरौँ
मेरो दुईवटा छोरा बस्थ्यो होइन, छोरा परदेश गयो, म सुत्ने भएको थियो।
उता उता।
अहिले यो गयो, यहाँको जग्गा बेच्ने भान्सा घर सबै तारा सारा छैन, केही पनि छैन।
यो पनि तपाईँको नाममा परेको, अहिले उहाँले चाहिँ बेचिदिनु भयो तपाईँलाई थाहै नदिकन।
थाहै नदिकन बेचेको।
त्यो चाहिँ तपाईँको बिहा भइसकेपछि उहाँले बेच्नुभयो कि अर्को ल्याउनु भयो नि तपाईँको श्रीमानले होइन?
यो स्वास्नी लिएर गएको, न मैले घर पाएँ, न श्रीमान पाएँ, न मैले कमाएको पैसा पाएँ, न पारी पसल गरेको त्यो पसलको सामानहरू मैले केही पाइनँ। म अहिले यति पीडितमा छु कि अहिले म एक्लै छु।
तपाईँ एक्लै हुनुभयो।
अहिले मैले बुहारीको साथ पनि पाएको छैन। बुहारीले के भन्छ, तेरो लोग्नेलाई कमाएर दिइस्, मलाई दिइस् र भन्छ। तैँले कति पठाइस् र त्यसको हिसाब गर, मैले पैसा दिन्छु भन्छ मलाई बुहारीले। उसले भन्छ ल मैले पैसा दिन सकिनँ, जेल जानु पऱ्यो, म जेल जान्छु, जेल गएपछि त मैले पैसा तिर्न पर्दैन भन्नुहुन्छ। छोरीको लागि भनेर मैले दुःख गर्न गएँ।
यहाँ ल यहाँ यो घरमा चाहिँ तपाईँ बस्नुभएको थियो होइन?
हजुर म बसेको
आउनु त यता आउनु त, आउनु त। भनेपछि यो तपाईँको अनि बुढाले चाहिँ कुन चाहिँ हो त बेचिदिनु भयो भने?
यो बेचेको यो हजुर, यो हजुर यो सबै मेरै नामको जग्गा, हाम्रै नामको जग्गा हो।
यो पनि तपाईँको नाममा परेको थियो है?
तर यो त्यो आइमे लाँदा बेचेर गएको जग्गा यो, न ऋण तिर्दिएको छ यो पनि। त्यही भएर मैले तपाईँहरूलाई पो गुहारेको थिएँ, मैले न्याय पाएन। मैले वाडामा जाँदा पनि मिलेर बस्नु भन्छ, म कसरी मिलेर बस्नु, मेरो पैसा छैन, घरमा यस्तो छ।
नरौँ नरौँ।
अनि मेरो पीडा कसले बुझिदिन्छ, मलाई जस्तो अरूलाई पऱ्यो भए त झन् कस्तो हुन्थ्यो।
भनेपछि तपाईँले चाहिँ नि पहिला यो घरमा तपाईँ को को बस्नुभएको थियो यहाँ?
मेरो दुईवटा छोरा बस्थ्यो होइन, छोरा परदेश गयो, म पनि अनि छोरा गएपछि फेरि म पनि गएको।
उता उता हेरेर भन्नु। उता घाममा आउनु।
छोरा गयो, छोरा गएपछि त्यहाँबाट त्यसको कति जेठमा छोरा गयो होइन।
यता यता यता। हजुर,
अनि म फेरि पैसा के अरे मङ्सिरमा गएको विदेश।
मङ्सिरमा जानुभयो।
हजुर पहिला छोरालाई पठाएँ, अनि छोरालाई पठाएपछि फेरि बाउलाई जान कोसिस गरेको, बाउ जान सकेन, उमेर पुगेन भन्यो। फेरि अलिक सल्लाह गरेर म गएँ मङ्सिरमा, म गएँ। यो घर जस्ताको तस्तो थियो, यहाँ भान्सा घर थियो मेरो, यो घर सुत्ने घर थियो। अहिले यो घर यहाँको जग्गा बेच्ने भान्सा घर सबै तारा सारा छैन, केही पनि छैन।
यो पनि तपाईँको नाममा परेको, अहिले उहाँले चाहिँ बेचिदिनु भयो तपाईँलाई थाहै नदिकन।
थाहै नदिकन बेचेको।
त्यो चाहिँ तपाईँको बिहा भइसकेपछि उहाँले बेच्नुभयो कि अर्को ल्याउनु भयो नि तपाईँको श्रीमानले होइन?
यो अहिले म मेरो बिहा नभइकन होइन कि यो अहिले अर्को लाने बेलामा बेचेर गएको, कसैलाई पनि थाहा नदिएर।
भनेपछि यहाँ तपाईँले के गरेर बस्नुभएको थियो पहिला?
यहाँ मैले त्यही त नि, यहाँ म बस्ने खाने गाई बाख्रा पाल्ने अनि पारी दोकान गर्ने बस्ने गरेको थिएँ मैले।
अनि तपाईँको श्रीमानले पनि गर्नुहुन्थ्यो?
श्रीमानले त्यही दोकानमा बस्न लगाएको मैले, तर दोकानमा बस्दैन, त्यसरी हिँडाल्थेँ हिनामिना गरेर।
अहिले कति जति हिनामिना भएको होला तपाईँको?
अब मैले कमाएको 1.5 वर्षको कमाइ हिनामिना भएको, 2.5 वर्षको कमाइ हिना, 3 वर्षको मैले कमाएको 3 वर्षको हिनामिना भएको छ। अब छोराले कमाएको त्यो छोरालाई नै थाहा होला कति पठायो त्यसले होइन। त्यो
भनेपछि तपाईँ चाहिँ नि कुवेत बस्नुभयो होइन?
हजुर म 5 वर्ष बसेँ।
कुवेतमा कति वर्ष बस्नुभयो तपाईँ? 5 वर्ष बस्नुभयो है? अनि तपाईँ वैशाखमा आउनुभएको?
हजुर हजुर म
वैशाखमा आउनु, घरमा आउँदा चाहिँ नि श्रीमानले चाहिँ अर्कै बिहा गर्नुभएको थियो।
हजुर अर्को बिहा गरेको थियो।
अर्को बिहा गरेको कति भयो उहाँको श्रीमान, तपाईँको श्रीमानले?
अब यो माघमा 3 वर्ष पुग्छ।
3 वर्ष हुन्छ है।
हजुर हजुर
तपाईँको दुईवटा छोराहरू हुनुहुन्छ। अनि खास उहाँले के कारणले बिहा गर्नुभयो होला त?
खोइ मलाई बोलाएर म भनेको बेलामा नआएर भन्छ। अब म त्यो इजिकल भएको मान्छे म कसरी आउनु त भनेको टाइममा ल भन्नु न।
ए तपाईँ भन्छ विदेशमा चाहिँ इलिगल हुनुभयो, अनि पैसा पठाउनु भएको थियो यहाँ तपाईँको श्रीमानलाई?
हजुर पठाएको उसैको नाममा, बारम्बार उसैको नाममा। मेरो त नपत्या त खाता सबै त्यहाँ फाइल मैले पठाएको बिलहरू छ, त्यो छ, हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ नि अहिले श्रीमानले के भन्नुहुन्छ अहिले तपाईँलाई? अब त्यो ऊ पठाएकोहरू हिसाब किताबहरू उहाँले देखाउनु भएन, अब ऋणहरू लगाएको छ होइन, तपाईँहरूलाई हिनामिना भइरहेको छ, अहिले के भन्नुभएको छ उहाँले?
हजुर उहाँले के भन्नुभएको थियो त्योभन्दा पहिला, अब यो 5 महिना अगाडि दिन्छु भन्नुभयो होइन, दिन्छु भनेर कागज बनायो, तर त्यो कागज बनायो अहिले आएर मलाई त्यो पैसा दिन सकिनँ, मिलेर बस्ने भन्छ। हेर्नु म मिलेर मैले बस्ने, मैले भनेको मेरो कमाएको पैसा त्यो ऋण तिरेको हुन पर्थ्यो कि मैले कमाएको पैसा हुनुपर्छ, मलाई त्योमा त्यो दुइटामा मलाई एउटा चाहिन्छ भनेको मैले।
भनेपछि उहाँले चाहिँ मिलेर बसौँ भन्नुभएको छ, तर तपाईँ चाहिँ अब अर्को स्वास्नी ल्याएको कारणले गर्दा तपाईँ चाहिँ मिल्न चाहनुभयो होइन।
अह म मिल्दैन अब किन,
अब अहिले चाहिँ तपाईँ कसकोमा बस्नुभएको छ त अहिले?
अहिले म त्यही देवरकै घरमा बसेको छु।
देवर खर्चहरू कसले गरेको थियो?
खर्चहरू छोराले गरेको छ।
तपाईँको छोराले गर्नुहुन्छ है?
हजुर हजुर,
छोराको पनि बिहा भइसक्यो। खास यहाँ चाहिँ घर थियो होइन, यो कसले भत्कायो, के कारणले भत्कायो?
यो मान्छे नबसेर भत्केको अब।
ए तपाईँ विदेशमै हुनुहुन्थ्यो कि के
हजुर, म विदेशमै थिएँ, म त अहिले वैशाखमा त आएको बल्ल।
वैशाखमा आउनुभयो है?
हजुर, मैले वैशाखमा आएर नि म कन्ट्याक्टमा मैले पत्रकारलाई पनि फोन गरेको थिएँ, बन्द भयो।
अलिक शीतलतिर लिगौँ न, अलिक शीतलतिर।
अनि अब अनि असारको कति 6 गते म अनि वडामा गएर मैले निम्जानहरू लेखेर त्यही भएर कागजपत्रहरू बनाएर त्यसलाई झिकाएर अनि कागजपत्रहरू बनाएर पैसा दिन्छु भनेर उस गरेँ। तर पैसा चाहिँ यसले अहिले दिन्न, मैले दिन सकिनँ भन्छ,
पैसा खास अब कति दिन पर्ने भनेर एउटा के हिसाब किताब भइसकेको छ कि हुनै छ?
भइसकेको छ त्यो चाहिँ।
कति कति दिने भनेको हो?
मैले 1.5 वर्षको चाहिँ ल समथिङ मैले 1.5 वर्षको तँलाई छोडिदिएँ होइन, 1.5 वर्षको छोडिदिएँ, मलाई 1.5 वर्षको पैसा दियो भनेर मैले चाहिँ त्यो 1.5 वर्षको हिसाब गर्दाखेरिमा 5.5 लाख रुपियाँ भेटेको छ कागजमा बनाएको छ।
कति पठाउनु भयो? साढे अनि के कागज बनाएको छ त्यतिखेर? कहिले तिर्ने भनेर लेखेको थियो कागजमा?
यो कार्तिकको महिनामा गइसक्यो, आज 20-21 दिन पनि भइसक्यो।
तर कार्तिक त गइसक्यो। अब के गर्नुभएको त उहाँले, किन तिर्नु भएन त? म्याद त नागिसक्यो
नाग्यो छैन पैसा भन्नुहुन्छ, कमाउन सक्नु भएन, कमाउन सकिनँ भने त्यही वडाबाट फोन गरेर आउनु, अहिले आएको छ घरमा।
अहिले त घरमै।
त्यो
अनि त्यसपछि कुराहरू के के भयो तपाईँको वडामा गएर?
वडामा हिजो गएर अब वडा बन्द थियो, अनि त्यो गाउँ अध्यक्षको घर गएर कुरा गरियो होइन। कुरा गर्दाखेरि के भन्छ, तपाईँहरू मिलेर बस्नु, अब जति सक्छ अब उसले दिइराख्छ, अब 5,000 10,000 उसले दिन्छ, त्यसरी उस गर्नु, फोन नम्बर दिनु, सम्पर्कमा बस्नु भन्छ। तर मैले भनेको यसले यति 5 महिनामा यसले 20 रुपियाँ ल्याएर दिन सक्दैन भने यसले महिनैपछि मलाई कसरी दिन्छ, म बस्न सक्दिनँ, म यससित सम्पर्कमा पनि बस्दिनँ, मलाई पैसा पनि चाहियो के होइन भने मैले यसलाई मुद्दा हालेर मैले यसलाई जेल चलाउन।
अनि अब तपाईँ चाहिँ बहुविवाहको मुद्दा हालेर जेल चलान गर्नुहुन्छ, अब यो नि मान्नु भएन नि उहाँले भनेपछि अब अहिले चाहिँ तपाईँको नाममा तपाईँकोमा चाहिँ यति मात्रै परेको छ है, यही जग्गा परेको हो।
हजुर, मैले त्यही भनेको छु। हजुर, यति यो, हजुर, यो अगाडिको यो अर्डर बारी यति 3 गट्ठा छ भनौँ हाम्रो, अब 3 आमा छोराको नाममा 3 गट्ठा
तिन कट्ठा छ। तपाईँको दुईवटा छोरा मात्रै, छोरीहरू हुनुहुन्न भनेपछि अब अहिले चाहिँ देवरको शरणमा बस्नुभएको छ तपाईँ।
नै छैन मेरो। हजुर, छोरा अब देवरको नै हेरेको छैन, मलाई 1 रुपियाँ पैसा पनि दिएको छैन मलाई अझैसम्म।
श्रीमानले केही खर्चहरू हेर्नुभएको छैन तपाईँलाई?
मैले त्यो म जब विदेश गएर मैले पठाएँ, तर त्यसले स्वास्नी लिएर गएबाट मसित सम्पर्क मैले कन्ट्याक्टमा ल्याउनु खोज्दा पनि ऊ कन्ट्याक्टमा आएन। तर मलाई म आएदेखिबाट त्यसले मलाई मेरो लागि भनेर त्यसले मलाई 1 रुपियाँ पैसा दिएको पनि छैन, मलाई 1 रुपियाँ खर्च दिएको छैन। हेर्नु, म यहाँ अहिले यो कुवेतकै ड्रेस लगाएर बसेको छु, मैले 1 रुपियाँ पैसा छैन लुगा किनेर लाउनलाई,
तपाईँलाई चाहिँ नि कसैको साथ सपोर्टै छैन अहिले।
छैन, कसैको साथ सपोर्ट छैन। मैले किनभने जब उहाँ लगाएको त्यो लुगाहरू लाउँदा टी सर्ट त्यो ल्याएको छु लाउँदा पनि मलाई के भन्छ मान्छेहरूले, विदेशमा बसेर आएर यस्तो फेसन गर्यो भन्छ। मेरो पैसा छैन त किन्न, मैले कस्तो फेसन गराउँदा ल भन्नु त, मसित जस्तो छ त्यस्तै लाएर हिँड्ने हो नि मैले।
जब तपाईँ विदेशमा हुनुहुन्थ्यो, विदेशमा तपाईँले कमाउनु भयो, श्रीमानलाई पठाइदिनु भयो। अब जब तपाईँ घर आउनुभयो, घरमा आउँदा न श्रीमानको साथ पाउनुभयो न त पैसा नै भयो, सबै हिनामिना भयो, न घरै भयो।
न पैसाको हो मेरो, न घर हो, न घर भयो मेरो।
दर्शकबिनहरू तपाईँले देख्न सक्नुहुन्छ उहाँको एकदमै पीडा छ दर्शकबिनहरू। घर पनि एकदमै यहाँ अहिले भत्किएको छ। जब उहाँ हुनुहुन्थ्यो यहाँ चाहिँ पसल राख्नुभएको थियो तपाईँले?
यहाँ पसल थिएन, मैले पारी भाडामा लिएर गरेको थिएँ।
पारी पसल राख्नुभएको थियो तपाईँले।
हजुर
अनि पछि तपाईँ जब 5 वर्ष कुवेत बस्नुभयो, कुवेत बसिसकेपछि तपाईँ घर आउँदा न श्रीमानको साथ पाउनुभयो, श्रीमानले अर्कैको स्वास्नी लिएर जानुभयो,
हजुर, अर्कैको स्वास्नी लिएर गएको, न मैले घर पाएँ, न श्रीमान पाएँ, न मैले कमाएको पैसा पाएँ, न पारी पसल गरेको त्यो पसलको सामानहरू मैले केही पाइनँ। म अहिले यति पीडितमा छु कि अहिले म एक्लै छु।
तपाईँ एक्लै हुनुभयो।
अहिले मैले बुहारीको साथ पनि पाएको छैन। बुहारीले के भन्छ, तेरो लोग्नेलाई कमाएर दिइस्, मलाई दिइस् र भन्छ, तैँले कति पठाइस् र त्यसको हिसाब गरेर मैले पैसा दिन्छु भन्छ मलाई बुहारीले। तर मलाई न बुहारीको लोग्नेले त मलाई छोडे छोडे, बुहारीको पनि मैले साथ छैन। त्यही भएर मैले खाएको पनि नखाएको चाहिँ भन्छ। त्यही भएर मैले न्याय खोज्न कति हिँड्छु, तर मैले कहीँ पाइनँ।
भनेपछि ओडामा चाहिँ होइन छलफल हुँदा अब श्रीमानले के भने म तिर्दिनँ जस्तो कुरो गर्नुभयो कि
उसले भन्छ ल मैले पैसा दिन सकिनँ, जेल जानु पऱ्यो, म जेल जान्छु, जेल गएपछि त मैले पैसा तिर्न पर्दैन भन्नुहुन्छ, त्यही कुरा राख्नुहुन्छ।
अब के गर्नुहुन्छ तपाईँले? अब आज हामीले छलफल नै राख्छौँ होइन, तपाईँको श्रीमान श्रीमतीलाई सँगै पनि राख्छौँ। उहाँले चाहिँ अब अर्को बिहा गरेको 3 वर्ष पनि भइसकेको रहेछ होइन।
हजुर हजुर,
तपाईँ त्यसमाथि त्यो पनि अझ अर्को पीडित हुनुहुन्छ। त्यसमाथि जब तपाईँ घरमा आउनुभयो, घरमा आइसकेपछि श्रीमानको पनि साथ पाउनु भएन। तपाईँ घरमा आउनु बित्तिकै श्रीमानले अर्कै बिहा गरिसक्नु भयो है?
पाइनँ। पहिले मैले त बिहा गरेको मैले 7 दिनमा पाएको थिएँ।
कतिखेर थाहा पाउनुभयो तपाईँले त्यो बिहा गरेको 7 दिनमा थाहा पाउनुभयो?
हजुर,
त्यसपछि तपाईँ नेपाल आउने कोसिस गर्नु भएन?
कोसिस गरेको, तर मेरो साथमा पैसा थिएन नि त। म अब इजिकल भएको मान्छे होइन, अब भन्ने बित्तिकै मैले आउन पाउने थिएन नि त।
फर्के
त्यहाँबाट त्यो त्यस्तै
कान्छ त्यहाँ शीतलमा गरौँ न, घाम उसो भयो क्या बर उहाँलाई घामले बोल्यो।
बिहे भइसकेपछि होइन तपाईँको सम्बन्ध त्यसपछि राम्रो भयो कि त्यो जब उहाँले बिहा गर्नुभयो नि होइन, बिहा गरिसकेपछि तपाईँले चाहिँ पैसाहरू पठाइदिने त्यस्तो गर्नुभएको थियो
भएन। हजुर, नै गरिनँ, मैले छोराहरूलाई पठाइदिएँ।
कि?
उसले ऊ सम्पर्कमै आएन, त्यही भएर मैले बुहारीलाई पठाउने गरेँ मैले पैसाहरू।